फर्स्ट अफ अल सबैजनालाई ट्रु लर्निङ च्यानलमा welcome छ। अब मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। मेरो भिडियो अब सन्चो भएर त मेरो भिडियो हेर्दै हुनुहुन्छ हैन, तर अलिअलि बिसन्चो भए नि यो भिडियो त हेर्दै हुनुहुन्थ्यो नि त हजुरहरूले, त्यही भएर सबैजना सन्चै हुनुहुन्छ होला I hope हैन। अब आज चाहिँ हामी यो भेक्टरको पनि यो triangle of vector Edison यसो पढौँ कि भनेर पढौँ भनेर हैन, यसो सेयर गरौँ कि भनेर चाहिँ म यहाँ यो भिडियो बनाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला हैन। अब तपाईँहरूलाई चाहिँ कुनै टपिकहरू गाह्रो लाग्छ इलेभेनको भने यसो कमेन्ट गर्नु हैन, किनभने म यसो नोट सेयर गर्छु क्या तपाईँहरूलाई, अरू केही नभए नि हैन, नोट यसो सेयर गर्छु, तपाईँहरूलाई सजिलो हुन्छ नोट बनाउन। ट्याक्क नोटको फर्मेटमा मैले चट्ट गरेर तपाईँहरूलाई सेयर गर्छु। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि च्यानललाई सब्सक्राइब गर्नु पर्यो र कमेन्ट गर्नु पर्यो कि कुन टपिकमा भिडियो चाहिन्छ, कुन टपिक गाह्रो लाग्छ इलेभेनको हैन, तपाईँहरूलाई नै हो नि त भने, त्यही भएर गाह्रो लाग्ने टपिक चाहिँ कमेन्ट गर्नु पर्यो है। ल अब सुरुमा चाहिँ ल भेक्टरको डिफिनेसन लेख्नु हैन, यो भेक्टरको डिफिनेसन लेख्नु, अनि त्यसपछि ट्रायङ्गल अफ भेक्टर एडिसन हेरौँ हैन। भेक्टरको डिफिनेसन त यो भइहाल्यो, सजिलो छ हैन, पहिले बच्चा क्लासदेखि पढिरहनु भएको यही हो, यहाँ पनि यही लेख्ने हो, केही पनि होइन हैन। The quantities having both magnitude and direction which follow, यो चाहिँ थप्नु पऱ्यो हैन, which follows law of vector addition are called vectors भनेर चाहिँ बुझ्नु पऱ्यो क्या। तपाईँले अहिलेसम्म चाहिँ यति लेखिदिनु भएको थियो नि त, the quantities having both magnitude and direction अथवा possess both magnitude or direction is known as vector भनेर लेख्नु भएको थियो। अब which follow law of vector addition थपेर चाहिँ तपाईँले यति चाहिँ भेक्टरको डिफिनेसन लेख्नु पऱ्यो हैन। अब कुनै क्वान्टिटिजको चाहिँ म्याग्निट्युड पनि छ, डिरेक्सन पनि छ, जसले चाहिँ के अरे जसले चाहिँ भेक्टर ल अफ एडिसन चाहिँ फलो गर्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, भेक्टर भन्छौँ। For example velocity, acceleration, force चाहिँ के हो त, भेक्टर हो, भेक्टर क्वान्टिटी हो, जसको चाहिँ के हुन्छ, डिरेक्सन पनि हुन्छ, म्याग्निट्युड पनि हुन्छ। अनि अर्को कुरो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब triangle law of vector addition भनेको चाहिँ के हो भन्ने कुरा, यो लले चाहिँ के स्टेट गर्छ त भन्ने कुरा बुझ्नु पर्यो हैन। ट्रायङ्गल लले चाहिँ के स्टेट गर्छ त ट्रायङ्गल ल अफ भेक्टर एडिसनले भन्ने कुरा ल यो हेरौँ। अनि त्यहाँ ट्याक्क प्रुफ हेरौँ हैन, प्रुफ ट्याक्क लामो प्रुफ छ, यो प्रुफ पनि एउटा हेरिदिउँ। यो भनेको चाहिँ फर्स्ट टर्म तपाईँहरूको हुन्छ नि, फर्स्ट टर्म दसैँमा हुन्छ होला हैन। यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन हो क्या, भेक्टर एडिसन चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर चाहिँ यो भिडियो टक्क हेर्नु है, तपाईँहरूलाई हेल्प हुन्छ नि त केही। ल अनि ट्याक्क यसरी बनाएर यसरी नै लेख्नु क्या, चट्ट लेखेर स्क्रिनसट गर्नुहुन्छ कि पज गरेर लेख्नुहुन्छ लेख्नु हैन। ल अब ल हेरौँ त, it states that if two vectors are represented by two side भनेको के भन्छ त, if two vectors are represented by two sides of a triangle भनेको यो एउटा ट्रायङ्गल यो है, सुरुमा यति मात्रै छ है, यो छैन, सुरुमा यति मात्रै छ भनेर यो हेर्नु है, यो ट्रायङ्गल हेर्नु है, सुरुमा यति ट्रायङ्गल छ। ल अब सुरु के गरौँ भन्दाखेरि एउटा यही कफीमा चाहिँ अलिकति गरेर हेरौँ है, कफीमा गरेर हेरौँ, थोरै कुरा गरेर हेरौँ, धेरै नगरौँ। एउटा यो पन्ना निकाल्नु पऱ्यो भनेको। ल अब चाहिँ ल हेरौँ, टक्क लाएर यो हेरौँ है, भेक्टर ल अफ एडिसनको चाहिँ ट्याक्क न्युमेरिकलहरू सबै कुरा हेरौँ हैन यसमा। ल सबभन्दा सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यति ट्रायङ्गल हो क्या, यति ट्रायङ्गल चाहिँ लिने हो क्या। अब म यहाँ बनाउँछु हेर्नु है, यो एउटा ट्रायङ्गलको चाहिँ vector law of triangle, triangle law of vector एडिसनले चाहिँ के भन्छ भने यो कुनै ट्रायङ्गलको चाहिँ यो एबिसी ट्रायङ्गल लेट गर हैन, एबिसी ट्रायङ्गल लेट गर्यो अनि के भन्छ भने यो ट्रायङ्गलको दुईटा साइड, यो साइड र यो साइड र यो साइड चाहिँ के हो त, यो साइड र यो साइडले चाहिँ दुईटा भेक्टर रिप्रेजेन्ट गर्छ हैन। ट्रायङ्गलको यो साइड र यो साइडले चाहिँ दुईटा भेक्टर रिप्रेजेन्ट गर्छ भने, दुईटा भेक्टर रिप्रेजेन्ट गर्छ भने both in magnitude and direction taken in same order. यो म्याग्निट्युड र डिरेक्सन चाहिँ के गर्नु पर्यो, सेम अर्डरमा चाहिँ टेकन गर्नु पर्यो। सेम अर्डरमा छ नि त, यता गएको छ यता गएको छ, सेम अर्डरमा छ हैन। अब के भन्छ त, then the third side of the triangle represent their resultant taken in reverse order भनेपछि अब यो एसी थर्ड साइड छ नि, थर्ड साइडले चाहिँ के जनाउँदो रहेछ त, थर्ड साइडले चाहिँ यसको रिजल्टेन्ट जनाउँदो रहेछ, जुन चाहिँ के हुन्छ त रिभर्स अर्डर। अब सेम अर्डर भए त कस्तो हुन्थ्यो त, यता जान्थ्यो यता जान्थ्यो, यो पनि यता आउन पर्थ्यो नि त हैन, यता आउन पर्थ्यो, तर रिभर्स अर्डर भनेपछि चाहिँ सिधै गयो भनेपछि यसले चाहिँ के जनाउँदो रहेछ त रिजल्टेन्ट। यो चाहिँ के हो त, केले डिनोट गर्छौँ, आरले डिनोट गर्छौँ। कुन छ पी भेक्टर।
प्लस क्यू भेक्टर भनेर चाहिँ यसको के हो त? रिजल्टेन्ट हो भनेर यति कुरो चाहिँ तपाईँले बुझ्नु पर्यो। अब अरू कुरा, अब यसलाई प्रुभ गर्ने कुरो हेरौँ होइन। यसको म्याग्निट्युड र यसको एङ्गल अब कसरी निकाल्ने, रिजल्टेन्ट कसरी निकाल्ने भन्ने कुरो चाहिँ प्रुभ गरौँ होइन। ल, अब यहाँ अब अलिकति ल्याङ्ग्वेज छ, यो ल्याङ्ग्वेज हेर्नु होइन, यो ल्याङ्ग्वेज चाहिँ अलिकति हेर्नुपर्छ। ल, यो ल्याङ्ग्वेज देखिरहनु भएको छ होला होइन, यो ल्याङ्ग्वेज देखिरहनु भएको छ होला। Consider two vector P vector and Q vector represented by side AB। अब दुईवटा भेक्टर पी भेक्टर र क्यू भेक्टरलाई चाहिँ एबी र बिसीले डेनोट गरेको छ होइन। Of triangle both in magnitude and direction. Let theta be the angle between them भनेको एउटालाई चाहिँ अब थिटा मान्यो होइन, यो दुइटाको एङ्गललाई चाहिँ के मान्यो, यो दुइटाको एङ्गल बिचको एङ्गललाई चाहिँ के मान्यो त? थिटा मान्यो होइन, थिटा मान्यो। And the resultant is represented by third side AC such that it makes angle phi, it makes angle के हो त? फाइ। यो चाहिँ थिटा होइन, यो दुइटाको एङ्गल यसलाई चाहिँ थिटा लेट गर्यो। अब अर्को चाहिँ केमा लेट गर्यो? फाइ लेट गर्यो, अर्को चाहिँ फाइ लेट गर्यो विथ the vector P भनेर चाहिँ, भेक्टर पी भनेर चाहिँ भनेको छ होइन। यो दुइटाको चाहिँ के भयो त? थिटा भयो, यसको चाहिँ के भयो त? फाइ भयो भनेर बुझ्नु भयो होइन। यति कुरा बुझेपछि we produce AB to N and draw CN is perpendicular AN as shown in the figure भनेर यति कुरा बुझ्नु पऱ्यो। के भने त अब हामी चाहिँ अब यहाँ ड्र गर्छौँ कि यो एउटा सिएन भन्ने यहाँ चाहिँ अब हामीले यहाँ एउटा ड्र गर्छौँ होइन, एउटा यस्तो चाहिँ लेट ड्र गर्छौँ कि यसलाई चाहिँ यो चाहिँ पर्पेन्डिकुलर ए यहाँ एन लेट गर्छौँ होइन, यो चाहिँ एउटा ड्र गर्छौँ हामीले, यसरी एउटा ड्र गर्छौँ होइन। अब यो ऊ पनि लेख्नुपर्छ है इक्जाममा, यसरी सिधै प्रुफ भने 3 मार्क्समा आउन सक्छ, त्यही भएर अलिअलि ल्याङ्ग्वेज आफैले मिलाएर लेख्नुपर्छ, यो घोक्ने कुरो होइन है। अब यसरी हामीले पहिला ड्र गर्छौँ होइन, एउटा एन पोइन्ट मानेर एउटा यसरी पर्पेन्डिकुलर ड्र गर्छौँ, AN is perpendicular to CN हुनुपर्छ, यस्तो चाहिँ हामीले ड्र गर्छौँ। अब के हेरौँ भन्दाखेरि in right angle triangle BCN, in right angle triangle बिसिएनमा चाहिँ हामीले हेर्नु पऱ्यो। बिसिएनमा चाहिँ हामीले हेरौँ त ल, यो राइट एङ्गल ट्रायङ्गल बिसिएनमा हेरौँ भने के हुन्छ त? Sine theta is equals to CN by BC, sine theta is equals to CN by BC। अब पहिला हामीले अब यहाँ साइन थिटा निकाल्यौँ होइन, साइन थिटा किन गरे त भन्दाखेरि अब हामीलाई त रिलेसन केसको चाहियो त, हामीलाई अब यहाँ हामीलाई अब के के निकाल्न पर्छ भन्दाखेरि कसरी बुझ्ने भन्दाखेरि यो दुइटा हामीले लेट गऱ्यो होइन, एउटा यो होल राइट एङ्गल ट्रायङ्गल बनाएर अब के गर्नुपर्छ भनेर बुझ्ने भने यो बिएन निकाल्ने अनि सिएन निकाल्ने, बिएन र सिएनको भ्यालु निकाल्ने होइन। बिएन र सिएनको भ्यालु निकालेपछि के गर्न सक्छौँ त हामीले यो टोटल ट्रायङ्गल मान्यौँ भने चाहिँ के हुन्छ त? यो राइट एङ्गल ट्रायङ्गल हुन्छ। अब राइट एङ्गल ट्रायङ्गललाई त हामीले के यो पाइथागोरस थ्योरमबाट के थाहा त हामीलाई? P square is equals to H square is equals to P square plus B square भन्ने रिलेसन थाहा छ, P square plus B square भन्ने रिलेसन थाहा छ हो। त्यही भएर चाहिँ अब हामीले चाहिँ के गर्न सक्छौँ भने यो सिएन र बिएन चाहिँ निकाल्नुपर्छ, किनभने हामीले यो दुईवटा थाहा छैन नि त, त्यही भएर सिएन र बिएन चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ यो निकाल्न पर्ने हुन्छ है। अब कसरी निकाल्ने भन्दाखेरि अब साइन थिटाको रिलेसन के हो, साइन थिटाको रिलेसन के हो त? पी बाई एच हो, पी बाई एच हो, पी बाई एच हो। पी भनेको के हो हाम्रो, यहाँ पी भनेको के छ, पी भनेको हाम्रो यहाँ सिएन छ होइन, सिएन अपन एच भनेको के छ, एच भनेको हाम्रो एच भनेको छ बिसी होइन। यही यो हामीले यो ट्रायङ्गललाई हेऱ्यो भने त बिसिएन ट्रायङ्गललाई हेऱ्यो भने त एच भनेको के छ त हाम्रो बिसी छ, एच भनेको बिसी छ। बिसीलाई अब हामीले क्यु भेक्टर पनि भनेको छौँ नि त होइन, क्यु भेक्टर भनेको छौँ भनेपछि सिएन अपन क्यु भेक्टर भन्न पाइयो। अब के निस्क्यो त सिएनको भ्यालु निस्क्यो, सिएनको भ्यालु चाहिँ के हुन्छ भने क्यु भेक्टर साइन थिटा हुन्छ हो, साइन थिटा हुन्छ। अब सिमिलरली अर्को हामीले अब यो बिएनको भ्यालु चाहिँ कस थिटाको रिलेसन लाएर निकाल्छौँ, अनि कति आउँछ भने तपाईँहरू गरेर हेर्नु होइन, यति नै आउँछ क्या, क्यु भेक्टर कस थिटा चाहिँ हाम्रो आउँछ कि क्यु भेक्टर कस थिटा आउँछ क्या। यो दुइटा अब सिएन र बिएनको भ्यालु आएपछि चाहिँ अब हामीले के गर्छौँ भने यही पाइथागोरस थ्योरम लाउँछौँ क्या, पाइथागोरस थ्योरम लाउँछौँ। अब कसरी लाउँछौँ भन्दाखेरि अब यहाँ यसमा अब एच स्क्वायर भनेको के हो त, एच स्क्वायर भनेको के हो, एसीको स्क्वायर इजकस टु अब पी स्क्वायर भनेको के हो, सिएनको स्क्वायर प्लस अब बी स्क्वायर भनेको के हो? एएनको स्क्वायर हो। यसरी चाहिँ अब हामीले यो लाउँछौँ। अब यसको भ्यालु चाहिँ हामीलाई अब थाहा कि थाहा छैन भन्दाखेरि थाहा, कसरी थाहा भन्दाखेरि एसी भनेको हामीलाई के थाहा? रिजल्टेन्टको आर स्क्वायर भन्न पाइन्छ। एसी भनेको यो रिजल्टेन्ट हो नि त, एसी भनेको रिजल्टेन्ट हो। अब सिएन भनेको हामीलाई के थाहा छ? सिएन भनेको सिएनको भ्यालु नै थाहा छ हामीलाई, क्यु भेक्टर साइन ठिटाको होल स्क्वायर, यो थाहा भइहाल्यो। अब एएन भनेको हामीलाई थाहा छ कि थाहा छैन भन्दाखेरि थाहा छ। एएन भनेको के हो त हाम्रो? एबी प्लस बिएन भन्न पाइन्छ एएनलाई। अब हामीलाई एबीको भ्यालु पी भेक्टर थाहा छ होइन। ल म छिटो छिटो गरिदिइहाल्छु है। साइन ठिटाको स्क्वायर प्लस अब एबी भनेको थाहा छ हामीलाई, एबी भनेको पी भेक्टर भनेर थाहा छ होइन। यसको होल स्क्वायर लेख्नु पऱ्यो होइन। होल स्क्वायर लेख्नु पऱ्यो भनेपछि यो गर्न पाएन, सिधै सिधै यो गर्न पाएन, किनभने यसलाई पहिला खोल्न नि पऱ्यो। यसलाई केमा त ए प्लस बीको होल स्क्वायरको फर्मुलामा खोल्नु पऱ्यो क्या होइन। ए प्लस बीको होल स्क्वायरको फर्मुलामा खोल्ने। अनि ट्याक्क अब हामीलाई एबीको भ्यालु पनि थाहा छ होइन, एबीको भ्यालु पी भेक्टर थाहा छ, बिएनको भ्यालु पनि थाहा छ। बिएनको भ्यालु हामीले यहाँ निकाले थाहा छ भनेपछि यही भ्यालु पुट गर्छौँ। त्यसपछि अनि हाम्रो सिधै दुइटै कुरा निस्किन्छ। अब हामीले चट्ट यो नोटको फर्ममा चाहिँ झ्याप्पै हेरौँ है, यो कुराहरूलाई हेरौँ ल।